साउन महिना सुरु भए लगत्तै भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु भएको छ। मेला सुरु भए लगत्तै केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। ट्राफिक यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको सहज बन्दोबस्त मिलाइएको छ। शनिबार र सोमबार दर्शनार्थीको अत्याधिक भिड हुने भएकाले पूजा गर्न एक घण्टा भन्दा बढी लाइन बस्न नपर्ने गरी व्यवस्थापन गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ। यस्तै श्रावणी मेलाको अवसरमा डोलेश्वर महादेव मन्दिरमा कलश यात्रा समेत गरिएको छ। कलश यात्रापछि आयोजित कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य उपचारका लागि प्रदेशभित्र आवश्यक पूर्वाधार उपलब्ध गराउन ध्यान केन्द्रित गरेको बताउनुभयो। डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। सोही अवसरमा भदौ 6 गते विशेष कार्यक्रम आयोजना गरी मेलाको समापन गरिन्छ।
सूर्यविनायक नगर अस्पताल, जुन अस्पताल यही वडामा रहेको छ, कोभिडको बेलामा कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा बिरामीहरूलाई बेड नपाउँदा, अक्सिजन नपाउँदा र त्यसै गरी भेन्टिलेटर नपाउँदा अब कम्तीमा एउटा नगरपालिकाले एउटा अस्पताल बनाउनुपर्छ भनेर तत्कालीन अवस्थामा हाम्रा पूर्व माननीय महेश बस्नेतज्यू, हाम्रा मेयर वासुदेव थापाज्यू, त्यसै गरी हामी सबै कार्यपालिका सदस्य लागेर सूर्यविनायक नगर अस्पताल बनाउनतर्फ हामी लाग्यौँ। आज त्यो नगर अस्पताल आधारभूत सेवा मात्रै दिइराखेको थियो, 15 बेडमा सुरु भएको थियो। अब तपाईँहरूलाई लाग्छ यो अस्पतालमा, सूर्यविनायक अस्पतालमा गयो हाम्रो कुनै चाहिँ अपरेसन पनि हुँदैन, अन्त पठाइदिन्छ भन्ने जस्तो भएको थियो। हो, हिजोसम्म त्यो अस्पताल आधारभूत अस्पताल भएर त्यसको अपरेसन गर्नको लागि उहाँहरूले स्वीकृति प्राप्त गर्नुभएको थिएन। हामीले हिजो मात्रै हाम्रो नगरपालिकाका मेयरज्यू, उपप्रमुखज्यू, त्यसै गरी वडाध्यक्षज्यू र म आफै स्वयं बसेर अहिले त्यो अस्पताल 50 बेडमा परिणत भएको छ। अब तपाईँ हाम्रो त्यहाँ नगरपालिकाले यसपालि 18 करोड बजेट छुट्याएको छ, बागमती प्रदेशबाट 2 करोड रुपियाँ छुट्याएको छ र केही त्यहाँ औजार उपकरण बागमती प्रदेश सरकारबाट वितरण भएको छ, स्वास्थ्य मन्त्रालयबाट भएको छ। त्यसकारण पनि अब भोलि पर्सिबाट अब तपाईँ हाम्रो अपरेसन गर्नु पर्यो भने पनि अब यही सूर्यविनायक अस्पतालबाट हुन्छ। तपाईँ हामीलाई त्यो चाहिँ बिरामी भएर अब अन्त जानु पर्दैन, यहाँ उपचार नहुने भयो भने मात्रै हामी अन्यत्र अस्पताल जानुपर्छ। यसको लागि पनि नगरपालिकाका चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरू एकदमै चाहिँ तल्लीन भएर लाग्नु भएको छ। आज भौतिक संरचना विकास गर्नुभन्दा पनि अब स्वास्थ्य सेवालाई प्राथमिकीकरणमा राख्नुपर्छ भनेर यसपालि नगरपालिकाको चाहिँ नगरसभाले बजेट विनियोजन गरेको छ। म नगरपालिकाप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु।